दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। एउटा केटा थियो, उसलाई सानैदेखि जुडो खेलमा साह्रै रुचि थियो। उसले हरेक पटक आफ्ना बाबा आमालाई जुडो सिक्छु जुडो सिक्छु भनेको हुनाले उसका बाबा आमाले उसलाई एक जुडो सिकाउने मास्टर कहाँ लगेर जान्छन्। जुडो मास्टरले यसो त्यो केटोलाई शिरदेखि पाउसम्म हेर्छन् त त्यो केटोको बारेमा अरू कुरा त सबै ठिकै थियो, तर उसको देब्रे हात भने थिएन। बुझ्दै जाँदा थाहा भयो कि कार दुर्घटनामा परेर उसले सानैमा उक्त हात गुमाएको रहेछ। एउटा देब्रे हात नभएको केटा जुडो सिक्छु भन्दै आएको छ, सिकाउनु कि नसिकाउनु? एकैछिन त जुडो मास्टर पनि दोधारमा पर्छन्, तर एकैछिन विचार गरेपछि के सोचे कुन्नी उनले उसलाई आफ्नो जुडो सेन्टरमा भर्ना हुन अनुमति दिन्छन्। अब केटोले जुडो सिक्न पाउने भयो। उसको खुसीको सीमा नै रहेन। ऊ खुसी भएको देखेर उसका बाबा आमा पनि बहुतै हर्षित भए। तर दुःखको कुरा दर्शकवृन्द, 3 महिना बितुन्जेलसम्म पनि उसको मास्टरले उसलाई एक तरिकाको किक मात्र सिकाइरहेका थिए। ऊभन्दा पछाडि आएकाहरूले स्टेप बाई स्टेप कति थरी किकहरू सिकिरहेका थिए, तर ऊ भने 3-3 महिनादेखि एउटै किकमा सीमित थियो। यस्तैमा उसले एक दिन यही कुरा गुनासो गर्दै मास्टरलाई सोध्छ, गुरु गुरु मलाई अरू किक किन सिकाउनुहुन्न? झन्डै 3 महिना हुन लाग्यो मैले यही एउटै किक मात्रै अभ्यास गरिरहेको। यस्तो कुरा सुनेपछि मास्टरले भन्छन्, अझै केही महिना तिमीले यही किक अभ्यास गर्नुपर्छ, किन त्यसको कारण म पछि बताउँछु। त्यसपछि केटोले त्यसरी प्रश्न गर्न छोड्यो। झन्डै 12 महिना बितिसके तैपनि गुरुले अरू किक नै सिकाउँदैनन्। उसले फेरि डराई डराई साहस बटुलेर सोध्छ, गुरु मैले एउटै किक कति अभ्यास गर्नु, अरू किक मलाई कहिले सिकाउने? मास्टरले भन्छन्, तिमीले केही महिना यही किक अभ्यास गर्नु, किन त्यसको कारण म पछि बताउँछु। यसरी 1 वर्ष 2 वर्ष गर्दा गर्दै झन्डै 5 वर्ष बिते तैपनि मास्टरले अर्को नयाँ स्टेप सिकाउँदैनन्, अर्को नयाँ किक सिकाउँदैनन्। अब त उसलाई किन नयाँ किक नसिकाएको भनेर सोध्न समेत अप्ठ्यारो लाग्न थालेको थियो। एक दिन जे पर्ला पर्ला ट्रेनिङ सेन्टरबाट निक्ले निक्लिनु पर्ला भनी उसले सोध्छ, गुरु हजुरले केही महिना केही महिना भन्दा भन्दै आज 5 वर्ष भए मैले एउटै किक प्र्याक्टिस गरेको, मैले अरू किक सिक्नु पर्दैन? यो पटक चाहिँ मास्टर अलि कडा देखिए। उनले अलि खरो स्वरमा भने, तिमीले जानेको यही एउटा किक हो र तिमीलाई आवश्यक पर्ने पनि यही किक हो, बाँकी कुरा अबदेखि मसित सोध्दै नसोध त। बिचरा केटो चुप लाग्न बाध्य भयो। एक दिनको कुरा हो, उनीहरूलाई राष्ट्रिय जुडो प्रतियोगितामा भाग लिनको लागि निम्ता आउँछ। उनीहरूको सेन्टरमा घरेलु अभ्यास गराउँदा आफ्ना साथीहरूलाई उसले जितेको हुनाले त्यो केटा नै उक्त प्रतियोगितामा जानको लागि योग्य ठहरिन्छ। घरेलु अभ्यासमा छनौटपछि त्यो केटोले मनमा नै भन्छ, 5 वर्ष भए जुडो प्र्याक्टिस गर्न थालेको, आफ्नो सेन्टरका सिकारु भाइ बहिनीलाई त जित्नै पर्यो नि, अरू प्रोफेसनल खेलाडीलाई जित्न पाए पो ठुलो कुरा त। दर्शकवृन्द, घरेलु प्रतियोगिता जित्नुलाई उसले खासै ठुलो रूपमा लिएन। त्यस्तैमा खेल सुरु हुने दिनमा मास्टरले उसलाई लगेर मैदानतिर जान्छन्। जब सुरुवाती खेल चलिरहेका थिए त्यो केटोको प्रस्तुति राम्रो थियो। उसले आफ्ना विपक्षीलाई सजिलै हराइरहेको थियो। जब ऊ सेमी फाइनलमा पुग्यो, अब प्रतिस्पर्धा अलि कडा हुन थाल्यो, किनकि योपालि उसको प्रतिस्पर्धी पनि बलियो नै थियो। त्यो केटोलाई सेमी फाइनलबाट फाइनल पुग्छु जस्तो लागेकै थिएन, तैपनि त्यही एउटा किकको भरमा उसले सेमी फाइनलसम्मको यात्रा तय गर्छ। उसलाई मनमा नै अनौठो लागेको थियो, अरूसँग दुई हात छन्, अरूले धेरै किकहरू जानेका छन्, तैपनि एउटै हातले र एउटै किकले मैले चाहिँ कसरी सेमी फाइनलसम्म जित्न सकेँ, उसले कुरै बुझ्न सकेको थिएन। अब त ऊ फाइनल प्रवेश गरेको थियो, तर फाइनलमा ऊ जोसँग भिड्दै थियो ऊ पहिल्यैदेखि धेरै नाम चलेको र ऊभन्दा धेरै बलियो थियो। जब उनीहरू प्रतिस्पर्धाका लागि मैदानमा उत्रिए, सुरुवाती खेलमा केटो साह्रै कमजोर देखियो। रेफ्रीले त झन्डै खेल रोक्न खोजेका, किनकि एउटा हात नै नभएको व्यक्तिले आफूलाई कसरी बचाउ गर्छ भनेर, तर त्यो केटोको मास्टरले खेल सुचारू गर्न भनेपछि मात्र खेल फेरि सुरु हुन्छ। केटो एउटै किकको भरमा खेलिरहेको थियो भने उसको प्रतिस्पर्धीले विभिन्न किकहरू प्रयोग गरिरहेको थियो। केटोलाई मैदानमा टिक्न लगभग हम्मे हम्मे परिरहेको थियो। दुवै खेलाडी असिन पसिन देखिन्थे भने दुवैको नाकबाट रगत बगिरहेको थियो। यस्तैमा उसको विपक्षीले एउटा मिस्टेक मात्र के गरेको थियो, केटोले त्यही आफ्नो पुरानो किक कसेर बजाउँछ। बिचारा उसको प्रतिस्पर्धी केटोको दरो किकले ठाउँको ठाउँ गर्ल्यामै ढल्यो। त्यसपछि केटोलाई विजेता घोषणा गर्दै रेफ्रीले खेल समाप्त गर्छन्। अन्तिममा खेलमा रगताम्य भएर पनि विजयी बनेको केटोले आज भने झर्किँदै सोध्छ, मास्टर मास्टर आज त भन्नुहोस्, तपाईँले मलाई सधैँ एउटै किक मात्रै सिकाउनु भयो र यही एउटै किकको भरमा मैले कसरी यी सबै प्रतिस्पर्धीलाई जित्न सकेँ, जबकि अरूसँग दुई हात सही सलामत थिए र धेरै किकहरू उनीहरूले जानिरहेका थिए। यस्तो कुरा सुनेपछि मास्टरले मुस्कुराउँदै भन्छन्, तिमीले दुई कारणले गर्दा म्याच जितेका हौ। पहिलो तिमीले जुन किक प्र्याक्टिस गरेका थियौ त्यो सबसे गाह्रो किक थियो, जसलाई तिमीले 5 वर्षदेखि अभ्यास गरेको हुनाले झन्डै तिमी त्यसको च्याम्पियन नै बनेका थियौ भने अर्को रहस्यमय र विशेष कुरा, जुन किक तिमीले प्र्याक्टिस गरेका थियौ त्यो किक तिमीले प्रहार गर्दा त्यसको जवाब फर्काउनको लागि विपक्षीले तिम्रो देब्रे हात नसमाती हुँदैन, तर तिमीसँग विपक्षीले समात्नका लागि देब्रे हातै छैन, अनि त तिमीले जुन किक हान्छौ त्यसको जवाब विपक्षीले तिम्रा उपरमा फर्काउनै सक्दैन। आफ्नो विजयको रहस्य थाहा पाएर केटो दङ्ग पर्छ। दर्शकवृन्द, कहिलेकाहीँ तपाईँको कमजोरी सबसे ठुलो शक्ति बन्न सक्छ, जबकि माथिको कथामा केटोको देब्रे हात नहुनु नै उसलाई विजेता बनाउने सबसे ठुलो हतियार बन्यो। मानौ कुनै जाँचमा तपाईँ असफल हुनुभयो, के थाहा त्यो असफलताले तपाईँलाई आफ्नो पढाइलाई अझ राम्रो बनाउने इख दिन सक्छ। हो सके तपाईँले अन्तर्वार्ता दिनुभएको कम्पनीमा तपाईँ अस्वीकृत हुनुभयो, के थाहा तपाईँको लागि अझ ठुलो अवसर पर्खेर बसेको हुन सक्छ। तपाईँले लगानी गर्नुभएको कम्पनी डुब्यो, हो सके त्यही अनुभवले भावी दिनमा अझ मजबुत बिजनेस तपाईँले खडा गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै रोग लाग्यो, के थाहा त्यही रोगकै कारण तपाईँ आफ्नो स्वास्थ्यप्रति सजग बनेर अर्को थप डरलाग्दो रोग लाग्नबाट जोगिन सक्नुहुन्छ। तपाईँले जगदीश घिमिरेको नाम त सुन्नुभएकै होला। उनले मदन पुरस्कार जित्न सफल कृति अन्तर्मनको यात्रा त्यो बेला लेखेका थिए जुन बेला उनी मल्टिपल माइलोमा नामक खतरनाक क्यान्सरबाट पीडित भए। झमक घिमिरे सायदै यति धेरै सफल साहित्यकार बन्दिनथिन् होला यदि उनी सेरेब्रल पाल्सी नामक रोगबाट ग्रसित हुँदैनथिन् भने। मुख्य कुरा यो होइन कि तपाईसँग के छ, मुख्य कुरा यो हो कि तपाईँले आफूलाई प्राप्त चिजबाट के गर्नुभयो। सोचको हिसाबले जब तपाईँ कमजोर हुनुहुन्छ परिस्थिति समस्या भइदिन्छ, जब तपाईँ सन्तुलित हुनुहुन्छ परिस्थिति च्यालेन्जमा बदलिन्छ, जब तपाईँ बलियो हुनुहुन्छ परिस्थिति अवसरमा रूपान्तरित हुन्छ। हेर्नुहोस् त, परिस्थिति एउटै हो तर तपाईँ कस्तो हुनुहुन्छ भन्ने आधारमा त्यो विभिन्न स्वरूप लिएर तपाईँको अगाडि आइदिन्छ। यसर्थ कहिले पनि आफूलाई कमजोर नबनाउनुहोस्, पहिले आफ्नो सोच सकारात्मक र बलियो बनाउनुहोस्। सोचले तपाईँको शरीर र कर्मलाई सकारात्मक बनाउनेछ। तपाईँलाई म अनौठो कुरा बताउँछु। क्राइसिस अर्थात् चुनौतीको चिनिया भाषामा दुई अर्थ हुन्छन्। पहिलो प्रब्लम अर्थात् समस्या र दोस्रो हो अपर्च्युनिटी अर्थात् अवसर। जब तपाईँको जीवनमा क्राइसिस आइपर्छ तपाईँका अगाडि दुई विकल्प रहन्छन्, त्यसलाई समस्याको रूपमा लिने कि अवसरको रूपमा लिने। हरेक सफल मान्छेहरू क्राइसिसलाई अपर्च्युनिटीमा बदलेर नै महान व्यक्ति बन्ने गर्छन्। आफ्नो भाग्यलाई सरापेर र जीवनप्रति गुनासो गरेर बस्नुको सट्टा जस्तो सुकै परिस्थिति किन आइ नपरोस् धैर्यशील बनेर सामना गर्दै जानुहोस्। किनकि एउटा डुङ्गा चालक नाविकलाई अझ कुशल र सिद्धहस्त शान्त समुद्रले होइन बरु ज्वारभाटा र छाल उठिरहने समुद्रले बनाउने गर्छ। जब एउटा बिउ माटोमा पुरिन्छ उसँग दुईवटा विकल्प अगाडि आउँछन्, या त कुहिने या त उम्रिने। मानौ तपाईँ त्यही चुनौतीको माटोमा थिचिएको बिउ हुनुहुन्छ। अब के गर्नुहुन्छ तपाईँ? कुहिनुहुन्छ कि त्यही माटोमा टेकेर त्यही माटोलाई छेडेर उम्रिनुहुन्छ? रोजाइ तपाईँको। समस्यामै पनि यदि सृजनशीलता जोड्ने हो भने त्यो समस्या वरदान साबित हुन सक्छ। त्यसैले माधव घिमिरे भन्छन्, सिर्जना शक्ति धरतीमा कहिल्यै हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल। सिर्जना शक्ति धरतीमा कहिल्यै हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल।
दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।